थुक्पा लगाएर रेडी बनाउँछु है हजुरहरू। हाम्रो थुक्पा चाहिँ रेडी भयो हजुरहरू। वाह, दामी भएछ। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 हजुरहरू। र आज चाहिँ घरमा बसेपछि त्यही त हो नि, भोक लागिहाल्छ। खाजामा चाहिँ के खाऊँ भन्दाखेरि अब हामीहरू सबैले झट्टै सम्झिने झटपट मिठो पिरो भन्दा भन्दै मुखमा पानी आइसक्यो मलाई चाहिँ। थुक्पा नै हो है। सो म चाहिँ थुक्पा बनाउन लागेको छु हजुरहरू, आउनुहोस् है हजुरहरू पनि जिरेल भ्लगको किचनमा थुक्पा खानलाई। यहाँ चाहिँ थुक्पाको पानी चाहिँ उम्लिसक्यो हजुरहरू। मैले चाहिँ यसमा थुक्पा लगाउँछु अब। थुक्पा ओ यसलाई चाहिँ मैले चाहिँ बेसार पनि राखेको छु अलिकति यसमा। प्राय मेरो खानाहरू खाजाहरूमा चाहिँ त्यति धेरै तामझाम हुँदैन हजुरहरू, नर्मल एकदम सिम्पल खालको खानेकुराहरू हुन्छ मेरो किचनमा चाहिँ। अब चाहिँ थुक्पा धुौँ है हजुरहरू। बेसार बढी भएछ, भएमै भएछ। आजकल यो छपनेको चाहिँ हाम्रोतिर चाहिँ यो थुक्पा धुने काम मात्रै भइरहेको छ। पहिला पहिला चाहिँ छ्याङ सार्ने काम हुन्थ्यो यसको, अहिले चाहिँ अब सबैले सिलमा मात्रै बनाउने भएर यसको काम चाहिँ यही थुक्पा धुनलाई मात्रै युज हुन्छ आजकल। सुपमै बेसार हालेको चाहिँ मन पर्दैन मलाई, त्यही भएर म चाहिँ प्रायः थुक्पा पकाउँदाखेरि थुक्पामै बेसार हाल्छु। पानी चाहिँ यसरी सङ्लो आउन्जेल थुक्पा धुनुपर्छ। थुक्पाको सुप बनाउनलाई चाहिँ मैले यहाँ हरियो प्याज र छ्याप्पीको पत्ता यहाँ काटेर रेडी बनाएको छु। यो चाहिँ लसुन खुर्सानी हजुरहरू। यहाँ चाहिँ तेल पाक्दैछ मेरो, तेल चाहिँ पाकिसक्यो। खुर्सानी चाहिँ आथा खुर्सानी चाहिँ फुराएर राख्नु पर्यो। अहिले के गरी खुर्सानी खानु मन लाग्यो भने फेरि होइन। अब आजकल त हरियो खुर्सानी त भर्खर पो अब फल्ने बेला भइरहेछ हाम्रोतिर चाहिँ, अब बजारतिर चाहिँ पाइन्छ होला, पाइन्छ भनौँ न बजारमा चाहिँ। के भन्छ हौ, कस्तो हल्लेको के यो कराई। लसुन र खुर्सानीको पेस्टलाई पनि हालिदिउँ यहाँ। नुन चाहिँ राखौँ। थुक्पामा चाहिँ मेन बिर्सिनै नहुने कुरा भनेको चाहिँ अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो चाहिँ टेस्टिङ पाउडर भएन भने चाहिँ थुक्पाको स्वादै आउँदैन है हजुरहरू। थुक्पामा चाहिँ टेस्टिङ पाउडर थोरै भए पनि राख्नै पर्ने हुन्छ हामीले। यो चाहिँ आदत हो, कसैलाई अब मनपर्छ, कसैको खाने बानी हुन्छ, कसैको चाहिँ हुँदैन। अब खाने बानी नभएको मान्छेलाई त ठिकै हुन्छ, यो खाने बानी टेस्टिङ पाउडर खाने बानी लागेको मान्छेलाई चाहिँ थुक्पा चाहिँ एकदम खल्लो हुने गर्छ। ल अब चाहिँ यसलाई भक भक उमाल्नुपर्छ अनि थुक्पाको सुप रेडी। त्यहाँबाट ल यतापट्टि चाहिँ सुप उम्लिँदैछ, म चाहिँ यहाँ थुक्पा लगाएर रेडी बनाउँछु है हजुरहरू। थुक्पाको सुप चाहिँ।
उम्ल्यो है हजुरहरू, उम्ल्यो मजाले भकभक। यो कराई हल्लिएको देखेर रिस उठिछ हो मलाई आज, कति हल्लिएको त। मैले ग्यासलाई चाहिँ अफ गर्छु अब। अब चाहिँ थुक्पामा सुप लगाउँ। अब चाहिँ थुक्पा खाउँ है त हजुरहरू। हाम्रो थुक्पा चाहिँ रेडी भयो हजुरहरू। ल म चाहिँ थुक्पा खान्छु। आज चाहिँ म यो सिन्काले खाने विचार गरेको छु। यो सिन्का भन्छ कि चपस्टिक के भन्छ, यसले चाहिँ खान जान्दिनँ म पक्कै पनि। यहाँ चाहिँ खुर्सानी फ्राई छ, पिरो हुनेवाला छ, त्यही भएर पानी पनि साथमै राखेको छु। कपाल हेर्नु कठैभरि लोही लोही, यो पानीले भने जस्तो मेरो कपाल के भएको यो। एनिवे ल म चाहिँ अब यो समाउनै जान्दिनँ है, कसरी समाउनु। म चाहिँ थुक्पा खान्छु है हजुरहरू। ओ धन्नै आँखामा पऱ्यो। लु हजुर तपाईँ चाहिँ यहाँ बस्नुहोस्, मैले सकिनँ, मलाई त यही बेटर यही। कस्तो खाउँ खाउँ लागिसक्यो। ल हेर्नुहोस् त थुक्पा, जिरीको थुक्पा, नर्मल भए पनि सिम्पल भए पनि सुप चाहिँ एकदम मिठो भएको छ है हजुरहरू। पहिला चाहिँ सुप नै चाखेर हेरौँ। वाह दामी भएको छ। ल थुक्पा खाउँ है त अब। वाह यस्तो मिठो, एकदमै मिठो भएको छ। यताउता गर्दा गर्दै सुप चाहिँ सेलाएछ। थुक्पा चाहिँ न त तात्तातो मुख पोल्दै खान चाहिँ मजा आउँछ। यो खुर्सानी खाँदाखेरि त सिद्रा माछा खाएको फिल हुँदो रहेछ। पिरो पिरो त बाउ निस्केछ बाउ। अलिकति कागती, यो झिँगा चाहिँ कहाँबाट आउँछ हौ यो बर्खामा? कागती पनि निचार्नु पऱ्यो अलिकति। कागती निचारेपछि चाहिँ अलिक कम हुन्छ कि पिरो। खुर्सानी चबाएर नि होला लास्टै पिरो भयो। कागती खाने तरिका। झन् पिरो भयो कागतीको।
दामी भएछ।